हाम्रो पैसा चाहिँ हामीले 1000 रुपियाँ होइन, 1000 रुपियाँ चोर धेरै होइन, यहाँ राखेको छौँ 1000 रुपियाँ चाहिँ। अनि त्यो दोकान गइरहेछ क्या, दोकान गइरहेछ। अहिले चाहिँ नि हामीले के गर्न आँटेको भने अब बुद्धि छ नि, बुद्धि भाइ मसँग हिँड्छ नि, त्यसलाई चाहिँ अब हामी खतरा प्र्याङ्क गर्न आँटिरहेको छौँ ज्वाइँ र म मिलेर। अनि यता के हो भन्ने कुरा चाहिँ होइन, ज्वाइँको चाहिँ 1000 रुपियाँ हुन्छ, अनि त्यसपछि पैसा 1000 रुपियाँ हरायो भनेर चोर लाउँछ। तर म चाहिँ त्यसलाई ज्वाइँले चाहिँ पैसा हरायो भनेर टेन्सन हुन्छ ज्वाइँलाई चाहिँ, अनि त्यसपछि यताउति भन्छ। तर म चाहिँ के भन्छु भने बुद्धिलाई, अनि बुद्धि मसँग हिँड्दा यसले दोकानमा यताउति खाएको भनेर म अझै कुरा थप्छु होइन। हामी क्यामेरा चाहिँ यहाँ लुकाउँछौँ क्या एकछिन, यहाँ सेक्रेटमा लुकाउँछौँ, अनि यहाँ लुकाउँछौँ।
माथि हाल्नु।
अनि ज्वाइँले चाहिँ देखु देखे गर्छ, म पनि देखु देखे गर्छु होइन। अब के हुन्छ let's go है। प्र्याङ्क हाम्रो फर्स्ट प्र्याङ्क, मेरो फर्स्ट प्र्याङ्क भिडियो होइन, सक्सेस हुन्छ कि हुँदैन होइन।
यसको रियाक्सन हेरिदिउँ नभन्ने।
ठिक छ, म देखाइहाल्छु तपाईँहरूलाई सक्सेस भयो भने पनि होइन। ठिक छ, let's go हेरौँ है दाजुभाइहरू, धेरै कुरा नगरिकन। ल यो चाहिँ प्र्याङ्क स्टार्ट भइसक्यो। मैले क्यामेरा चाहिँ त्यहाँ लुकाएँ, त्यसले देख्दैन होला सायद है। अब हामी एकदमसँगले स्टार्ट गर्छौँ है। अब बिस्तारै आउँछ होला त्यो, अहिले उता बाहिर छ नि त, आउनु सक्छ। अनि हाम्रो रेडियो चाहिँ रेडी ल, अब हामी एक्टिङ गर्न सक्दैनौँ है, टेन्सन भयो जस्तो गर्छ।
रेडी रेडी हो त।
त्यसलाई चाहिँ आज हामी त्यहाँ चाहिँ के भने जसरी पनि त्यसलाई रुवाउने हो क्या, रुन्छ कि त्यो भनेर है। हाम्रो पैसा चाहिँ हामीले 1000 रुपियाँ होइन, 1000 रुपियाँ चोर धेरै होइन, यहाँ राखेको छौँ 1000 रुपियाँ चाहिँ। अनि त्यो दोकान गइरहेछ क्या, दोकान गइरहेछ, आउन आँटेछ, कति बेला आउँछ हामी हेर्दैछौँ, पर्खिरहेछौँ। त्यो चाहिँ फाइनल्ली आइसकेको छ होइन, बाहिर आइसक्यो कि दोकानबाट आयो। अब चाहिँ हामी अब यहाँ बस्यौँ।
रियाक्सन हेरौँ न केटाको होइन भाइ।
ओ मनिष दाइ सन्चो हुनुहुन्छ?
यसो भाइ, अनि के हो, तिमी त आउनै छोड्यौ त यार भाइ, हिजो अस्ति 2-3 दिन भयो होइन।
ए दाइ भर्खर आएको नि।
बस भाइ, कुरा गर्नु छ क्या तिमीसँग भाइ। अनि भाइ आउन नि छोड्यो, एक्कासी आइराख्ने भाइ तिमी होइन। अब नरिसाउ अब हो कि होइन कि, अब एउटा गेस्ट गर्न त पाइयो नि होइन। अब यहाँ तिमी आउन छोड्यौ, अस्तिको दिन हराएको पैसा यार भाइ यहाँ राखेको भाइ, जहिले म सिरानी मुनि राख्छु भाइ, छैन त त्यहाँ पैसा त भाइ।
यसले के अरे गर्नु चाहिँ गर्दैछ क्या, यसले त्यो माथि दोकानमा अस्ति खानु चाहिँ खाँदै थियो। अनि अब ज्वाइँको पैसा हरायो 1000 रुपियाँ, छोड त लगिस्।
ए त्यही दाइ जतिको तपाईँले देख्नुभएको थियो भेना मैले लगेको?
मैले दाइलाई पनि गुनासो पोखेँ।
उठ्न उठेर बोल्न, उठेर भाइ त्यो लगेपछि झन् दियो क्या त्यो।
होइन नि भाइ यार, तिमी आएर होइन दाइ, यो यस्तो कसरी मैले शङ्का गरेँ भने दाइ आइराख्ने मान्छे होइन, जब पैसा हराएपछि त दाइ छैन नि त दाइ, पैसा छैन, आउन नि छोडिदियो क्या दाइ।
दुई दिन भइसक्यो, 2 दिन भइसक्यो यो नआएको क्या, 2 दिन भइसक्यो।
ए भाइ मैले लग्छु भने तपाईँहरूसँग गर्नुभएको, तपाईँले
भाइ हो कि
अब मैले चाहिँ फेरि मैले देखेको होइन, यसले चाहिँ हिजो र अस्ति त्यो धरानीको अङ्कलको दोकानमा, त्यो उयो भाइको दोकानमा, अनि त यता चटपटे बसाल्न खाँदै चटपटे चाहिँ हिजो र अस्ति
देख्नुभएको छ मैले लगेको? अनि दाइ तपाईँहरूको पैसा मात्रै हुन्छ त, मेरो पैसा पनि हुनसक्छ खानु।
त्यही भाइ, तिमी आउनै छोड्यौ नि त त्यस पछाडि। अनि फेरि तिमी अब कहिले 10-20 रुपियाँ हुँदाखेरि पनि होइन क्यारम बोर्ड खेल्न जाउँ भन्ने मान्छे अहिले अचानक पैसा हुँदाखेरि नआउँदा मैले शङ्का गर्नु पाइएन भाइ।
कति रुपियाँ हराएको पैसा चाहिँ
दाइ मैले मेरो होइन यहाँ सिरानीमा 1000 रुपियाँ थियो यार, कामको लागि राखेको दाइ, छैन यार दाइ।
ए जतिको तपाईँहरूले देख्नुभयो त मैले लगेको
लगेपछि भने चाहिँ दिएकै थियो जोतमा।
होइन भाइ यार, भाइ होइन नि भाइ, होइन दाइ।
अब कति 500 हजार कति हानिदिइसकेको होला 500।
अब 1000 रुपियाँ हराउँदा त केही छैन कि भाइ, सिक्दै गयो भने त भाइ भोलिको दिनमा तिमीलाई
छैन हौ दाइ, मैले लगेको आमा जतिको।
पैसा यस्तो हो, म चाहिँ के भन्छु भने के अरे पैसा हराउनु भन्दाखेरि पनि अब अलिकति सम्बन्ध चाहिँ नराम्रो हुन्छ।
नराम्रो हुन्छ नि त भाइ। त्यही त।
हेर अब तँलाई कति माया गर्छ हेर, यहाँ गेम स्याम हानिराखेको हुन्छ होइन।
अनि
त्यही दाइ मैले लगेको छैन त नि, कहाँबाट मैले
अब यसले
होइन नि भाइ यार,
लगेको?
खानु चाहिँ खाँदै थियो है,
खाने चाहिँ खाँदै थियो अरे यताउता, त्यो पनि
त्यो मेरो मम्मीले दिएको पैसा 500 रुपियाँ
यसलाई मम्मीले 500 500 रुपियाँ दियो।
500 रुपियाँ चाहिँ दिँदैन नि फेरि, 500 रुपियाँ कसरी दिन्छ त्यो तिमीलाई यार?
कसरी दिन्छ?
क्यारम बोर्ड खेल्दाखेरि त कहिले मैले खेलाउँछु भाइ, तिमीलाई कसरी 500 रुपियाँ दिन्छु भाइ? त्यही
लुगा किन दिँदैन मलाई 500 रुपियाँ?
ए लुगा किन, यसले लुगा चाहिँ लगाएको देखिनँ, तर फेरि हरा अनि 2-3 दिनको पैसा हराइसकेपछि फेरि 2-3 दिन कहाँ कुद्दैछ कुद्दैछ यो म्यासाले चाहिँ
खै अनि लुगा किन्यौ त भाइ, अनि मेरो 1000 रुपियाँ नै हराउनु, अब तिमीलाई मम्मीले त्यतिखेर 500 रुपियाँ केही त केही छ क्या दाइ। भाइ तिमी फेरि आउनै छोडिदियो क्या दाइ, अनि शङ्का कसलाई गर्नु, उसलाई त गर्नु नि। आउने भनेको कोठामा बुद्धि मात्र हो।
त्यही दाइ। ए ल ल, तपाईँले अर्को ठाउँमा राखेर लुकाएको नि मलाई पनि भनिदिएर जतिको क्या।
होइन नि, होइन नि भाइ, कसम भनेको यहाँ 1000 रुपियाँ पैसै हरायो यार भाइ।
ए
के गर्नु भाइ, तिमीलाई के अब के गर्नु भाइ, तिमीलाई अब
यसले हान्नु होला नि
त्यही दाइ।
के समातेर व्यवस्था गर्नुपर्ने हो कि
ए
होइन।
सम्झाउनु पर्ने हो कि?
यसलाई अब यस्तो गरौँ, पैसा म चाहिँ के भन्छु भने अब कामको लागिहरू ज्वाइँ पनि अब त्यति अहिले विदेश जान आँट्दैछ, पैसा छैन ज्वाइँसँग पनि होइन, कामको लागि राखेको होला।
हजुर
अब त्यो अस्ति खानु चाहिँ खाँदै थियो है, साँच्ची भनेको।
त्यही त अब दाइ, म तपाईँले भन्नुभएर मैले पनि बोल्ने बाटो आयो क्या दाइ।
अनि तपाईँको कोठामा
होइन 20-30 रुपियाँ भएको मान्छे भएको बेला यहाँ आएर क्यारम बोर्ड खेल्न जाऊ भेना भन्ने, त्यो बेला पैसा पनि ठ्याक्क हराउनु, त्यही बेला फेरि पैसा उता के खाँदै थियो अरे भन्दै हुनुहुन्छ, फेरि सँगै गर्ने बाटो त आयो नि दाइ।
विदेश रुपियाँ लगाइ भएर यसलाई त्यो पैसा लगेपछि भने चाहिँ त्यही हुन्छ।
छैन हौ दाइ, मैले लगेको यार।
यस्तो गर्यो भने त्यसलाई त अबदेखि त मसँग पनि नहिँडाउनु पर्ला है। यो खत्तम रहेछ मान्छे त।
त्यही त दाइ होइन, अब आफ्नो भाइ भनेर चेप्न त्यही त खोज्यो दाइ।
यसलाई अबदेखि आजदेखि यसलाई हाम्रो घरबाट पनि अब प्रतिबन्धित हो। यसलाई आज हाम्रो घर यसो पैसा चोर्ने काम गर्यो भने त खत्तम भइहाल्छ नि। अनि
त्यही त दाइ होइन, सिक्दै सिक्दै गयो भने त अनि दाइ होइन।
मैले नै चोरेको भनेर तपाईँलाई चाहिँ कसरी थाहा भएन हौ? ए त्यहाँ
अब तिमी यहाँ आउँदैनौ भाइ भनिरहेको छु त भाइ, यहाँ मुनि राखेको होइन।
लैछ भने
त्यही दिन तिमी 9 बजी ठ्याक्क आयो भाइ, अनि 10-11 बजी 11:30 बजी त यसो सिरानी पल्टाएर हेर्छु, लुगासुगा धुनु पऱ्यो, पैसालाई अलिक व्यवस्थित ठाउँमा राखेर भनेको। ल भाइ नै त्यस पछाडि आउन पनि छोड्यो, त्यस पछाडि पैसा नि हरायो त्यही बेला, फेरि आउँदैन पनि दाइ 2-3 दिन पछाडि, बल्ल आज आएको दाइ।
ए जोको
फेरि दाइको कुरा सुन्दाखेरि पसलमा यताउता खाइरहेको थियो भन्छ, अनि कसलाई अनि सँगै गर्नु भाइ, त्यस्तो होइन क्या भाइ।
खानु चाहिँ यसले खाँदै थियो, खानु चाहिँ खाँदै थियो। त्यो माइजू त्यहाँ नयाँ माइजू राकेश माइजूको दोकान नयाँ खोलिरहेको छ नि त्यहाँ माथि, अनि त्यहाँ चटपटे होइन ओपनिङ दोकान भने त्यहाँ सन्जयको दोकानमा चाउमिन साउमिन पनि खान्थ्यो।
त्यही हजुर
अरू बेला त कहिले नखाने, फेरि एक्कासी खान थाल्यो। मैले यसले पैसा कहाँबाट ल्याएछ भन्छु नि म त टेन्सन।
ए दाइ पनि जोतको मलाई डस्नु नघट्नु नि त्यहाँ।
कहाँ डस्नु गएछ तैँले खाएकै हो अनि
ए दाइ मैले नि भेनाको पैसा चोरेको भनेर तपाईँहरूलाई कसरी थाहा भयो भने त मैले लगेको छुइनँ त,
अब के मैले त भनेको मात्रै खाँदै थियो भनेर भनेको मात्रै हो नि त मैले त।
होइन नि, यस्तै सिक्दै गयो भन्दा दाइ भोलिको दिनमा नराम्रो हुन्छ त, थाहा भई नराम्रो, उसलाई नराम्रो, डेन्जर हुन्छ।
अँ यो चाहिँ फेरि खतरा हो क्या, यस्तो चाहिँ काम नगर त्यस्तो।
त्यही हात लामो गर्नै त्यो हुँदैन क्या भाइ। ए ल चोर तिमी होइन, 1000 रुपियाँ बरु 500 रुपियाँ भए पनि देऊ यार भाइ,
गरेको छुइनँ त मैले अब कसरी गरेँ भन्नु त।
अनि पाँच
ए ल ल
गिद्दी हुन्छ होइन
दे 500 भयो भने
गोजीमा चिक्ने 5 रुपियाँ सुत्दा छैन तपाईँलाई चाहिँ कहाँबाट 5 रुपियाँ?
दाइ।
गोजीमा चिक्ने 5 रुपियाँ सुत्दा छैन तपाईँलाई चाहिँ कहाँबाट 5 रुपियाँ?
दाइ पर्खाइदिउँ कि क्या हो?
हान्ने कुरा चाहिँ नखा, हान्ने कुरा चाहिँ
होइन क्या कसम भनेको अब 1000 रुपियाँ हरायो दाइ, गिद्दी हुन्छ नि त। लु 500 रुपियाँ भए पनि देऊ भाइ, ठुलो कुरा पनि नगर।
दे दे पैसा छ भने चाहिँ
हेर भाइ,
कहाँ छ हौ दाइ यार,
होइन। ज्वाइँले यता त राखेको छैन, यहाँ गोजीमा त खै कहाँ
नराखेको राखेको छैन यहाँ झोलामा हेर भाइ, केही छैन, यी यही चस्मा छ, केही छैन भाइ, उता छैन गोजीतिर।
लगेको छ भने दिएन त,
कहाँ दाइ लगाएको छैन?
दे लगेको छ भने चाहिँ
हेर भाइ मैले सिधा कुरा भनिरहेको छु अघिबाट, के भने तिमी अब आउन नि छोड्यौ, त्यस पछाडि मैले शङ्का हान्ने भनेको, फेरि दाइले भन्नुभयो बुद्धि त पुरा मस्त पसलमा बसेर खाइरहेछ भन्दाखेरि अनि त्यो आइरहेको
अनि भेना तपाईँको पैसा उडाएको भने त भने
ज्वाइँले त कति बेला पैसा हेरेको रहेछ भने, कति हेरेर पैसा खोज्दो रहेछ भने के अरे त्यो चुरोट किन्नु पठाउन आँट्दो रहेछ, लुगा सुगा धोएर खै के गरेर, अनि त्यसपछि के अरे चुरोट किन्नु जान आँट्दाखेरि पैसा छैन।
त्यही त पैसा हेरेको पैसै छैन,
म त एक्कासी मलाई पनि कस्तो नराम्रो लाग्यो क्या, बा ज्वाइँको पैसा उडायो कि भनेर। अनि
मैले चाहिँ किन उडाउनु हौ
नराम्रो लाग्दैन भाइ
बुद्धि भाइ 2-3 दिन भयो नआएको, पैसा हिजोदेखि
यार?
हराएदेखि।
अस्तिदेखि हराएको भन्छ। अनि
अनि शङ्का गर्नु कसलाई भाइ, भन न तिमी आफै भाइ।
दे दे भाइ,
पोइन्टमा पोइन्ट कुरा गर है भाइ, सिधै हो। अब तिमीलाई पनि नराम्रो, म त तिम्रो इमेज डाउन गर्न नि खोजेको होइन नि भाइ।
म चाहिँ भन्छु होइन, यो कुरा चाहिँ यहाँबाट भन्दा बाहिर नजाओस् होइन, लगेको छ भने दिइहाल।
त्यही त हामीमा त्यो दिएको है भाइ,
छैन हौ दाइ, लगेको लगेको म दिनु थिएँ, मैले लग्नै लगेको छुइनँ त तपाईँलाई म के कहाँबाट दिनु भन्नु त?
कसरी कहाँबाट दिनु भाइ? अब लग्यौ नि भाइ, मैले भने नि लग्यौ भाइ।
कहाँबाट चाहिँ लग्नु तपाईँको पैसा आमा?
अरे भाइ तिमी आउन छोड्यौदेखि पैसा हराउन हरायो, तिमी आउनु छोड्यौ पैसा त्यही बेला हरायो, ठ्याक्क त्यहाँ तिमी फुत्त निक्ल्यौ पैसा त्यही बेला हरायो, अनि कसलाई लाउनु त भाइ? अनि आउन नि छोड्यौ, अनि कसलाई लाउनु?
ए
फेरि दाईको कुरा छ पसलमा के के खाइरहेको थियो भने
खाँदै थियो, खान्छ यसले, खाँदै साँच्ची खाँदै थियो यसले।
त्यही दाइ, अनि
त्यस्तो होइन नि भाइ। त्यही भाइ फेरि कसम भनेको गिद्दी हुन्छ है, हाँस पनि उठ्दैछ कि दाइ, फेरि यस्तो रिक्स पनि भइरहेछ कि दाइ, के भन्नु के गर्नु, फेरि यत्रो छ, फेरि
यसले पैसा यत्रो भाइ छ, फेरि यसलाई कुटेर पनि के पाउनु त?
त्यही त हाँस पनि उठिरहेछ क्या अब गिद्दी।
मैले चोरेको छुइनँ त नि, अब कहाँबाट भन्नु हौ?
कसरी चोरेको छैन हौ भाइ?
यसले चोरेको छैन भनेर फेरि जित गर्छ। यसलाई दुधको दुध पानीको पानी तामा कसम खानु लाउनुपर्छ। तामा कसम, तामा कसम खान्छ, आमा कसम के के तामा कसम खान सक्छस्? चोरेको छैन भनेर फेरि बोलेन, फेरि यसले हानु क्या।
भाइ कसम भनेको हानेको क्या भाइ।
यो चाहिँ तामाको हो होइन, यसलाई चाहिँ अब तामा कसम खानु लाउनुपर्छ जस्तो छ।
हेर भाइ कसम भनेको मलाई रिसले कसम भनेको ओभर गर्मी नि भइरहेछ कि कसम।
ए यो चाहिँ तामा हो होइन, यसलाई यो तामाको कसम खानु लाउनुपर्छ।
हेर भाइ
तामा कसम खान सक्छस्?
अह मैले कहिले कसम खाइदिनँ नि, म कहाँबाट कसम खानु?
फेरि बोल। यो फेरि क्रिस्चियनहरू, यो क्रिस्चियनहरू क्या, यो क्रिस्चियनहरू कसमै खाएको छैन भन्छ फेरि हेर्नु।
होइन भाइ, पैसा दिने कि नदिने? पैसा दिने होइन दाइ, पैसा दिने कि नदिने भाइ?
मैले चोरेको छुइनँ त कहाँबाट दिनु तपाईँलाई पैसा भन्नु त?
कसरी दिँदैन हौ भाइ?
यो अब मैले यस्तो विषयमा चाहिँ केही बोल्न सक्दिनँ होइन।
आमा
अब बुद्धि तैँले गलत काम गरिस् क्या कान्छा, गलत काम।
मेरो पैसा दिने कि नदिने भन त भाइ, यत्तिको
गलत कामै गरेको छुइनँ दाजु, तपाईँ अनि अब मेरो कुरा बुझ्नु न हौ।
तर मेरो कुरा मसँग हिँड्दा चाहिँ फेरि यसले होइन ज्वाइँ एक रुपियाँ मेरो पैसा त्यस्तो गरेको छैन होइन, तर अहिले चाहिँ अब तपाईँको पैसा हान्यो कि जस्तो पनि लाग्छ कि। खानु चाहिँ खाँदैछ है यसले, तर खाँदैछ दोकानमा।
त्यही त पैसा अचानक हरायो, तिमी नि आउन छोड्यौ भाइ, अब कसलाई लाउनु, आइराख्ने मान्छे होइन, कति दिनमा 3 दिन पछाडि आज आयो तिमी, खोइ हाम्रो मेरो पैसा चाहिँ देऊ न भाइ, दायाँ बायाँ कुरा केही जान्दिनँ भाइ, पैसा चाहियो मलाई।
ए मैले चोरेको छुइनँ त, तपाईँलाई मैले पैसा कहाँबाट दिनु तपाईँको पैसा?
अरे भाइ ठुलो कुरा नगर न भाइ।
मजाले चेक गर्नु त भेट्नु होला जानु।
अरे भाइ तिमी नै खोज न यार भाइ,
गिद्दी गरेको यार,
तिमीलाई मैले हिजो पनि बुद्धि भाइ आओस् है भनेर भनेको थिएँ क्या उता तिम्रो दिदीलाई, तिमी आउँदै आउँदैन त भाइ, अनि कसलाई लाउन त अचानक आइराख्ने, बिहान भालेकै दाग लागेको त भाइ।
दे लगेको छ नि मायासाले त्यो हावा कुरामा त्यस्तो कुरा नगरे फेरि।
नौ दाइ लगेको छैन त कहाँबाट त्यही दाइ।
चोरेकै छैन भने चाहिँ दे लगेको छ भने गिद्दी लागिसक्यो मलाई, ह्याङ बनाए दिमाग ह्याङ बनाइसक्यो, यस्तो काम चाहिँ नगरे भाइ।
मैले त्यो गर्नु त भेट्यो नि होला त, मैले नै लगेको भने तपाईँलाई चाहिँ कसरी शङ्का लाग्यो भन्नु त?
अरे भाइ शङ्का भनिरहेको छु त भाइ, तिमी तिन दिन अगाडि आयौ, आजभन्दा 3 दिन अगाडि, 3 दिन अगाडि आयौ, गफ गऱ्यौँ यताउता, पैसा पनि हेरेको नि तिमीले, हो कि होइन भन त?
दे लगेको छ भने
हो
यहाँ सिरानी मुनि छ मसँग त, हल्का क्यारम बोर्ड स्यारम बोर्ड खेल्नुपर्छ यताउता भनेको थिएँ
लु न उठेर रियाक्सन हान्न
त्यही भेट्न मलाई चाहिँ डराउनु भयो त्यही चलिदिन्छु म गइदिनँ।
कि थिएन तिमीलाई? थेट भाइ, म भाइ यहाँबाट थेट कहाँ गीत त्यस्तो नगर न भाइ, थेट गेट भाइ, के गरेको तिमी आउन यहाँ भाइ, यहाँ यहाँ त्यस्तो भाइ, यहाँ यहाँ के हो दाइ, यसले नै हानेको हो कि हो दाइ?
बोल, तानेर ल्याउन, ताने ल्याउन, तानेर यो त बाहिर आइज आइज भाइ, यहाँ आइज भाइ। यसले डो हानेर
पैसा यतिको कुरा गर्नु साथ बिस्किएर भागिदिन्छ, के गर्नु खोजेको भाइ?
अनि भाग्छ त नि यो त। दे लगेको छ भने
त्यही कहाँ लाग्छ
यस्तो कुरा
भाइ कसम भनेको यो कहाँ हामीलाई पस्दैन नि भाइ।
ए तपाईँको 1000 चाहिँ म के खानु भएको भन्नु त?
अनि तिमीलाई चाहिँ 20-30 रुपियाँ हुँदाखेरि भेना भेना भन्दै क्यारम बोर्ड खेल्न लग्ने तिमी, अनि 1000 रुपियाँ मेरो हराएपछि त्यो त भाइ 100% तिमीलाई डाउट हुन्छ नि फेरि भाइ।
दे लगेको छ भने त्यो बाहिर नजाओस् न, यहाँ आउँछ भए मात्र न। फेरि अब यस्तो त पैसा सोइसा चोरेर त्यो के अरे पैसा चोरेको छ भने दिइहाल्थ्यो, रुको नाटक साटक यताउति चाहिँ नगरे भाइ।
त्यही त
सानो सानो ऊ भाइहरू भएर अब अलिकति माया
मैले लगेको छुइनँ त, म तपाईँहरूलाई कहाँ दिनु?
हेर भाइ, तिमीले हजार फेरि दाइ 1000 रुपियाँ राख्दै गरेको हेरेको क्या दाइ, अनि देखेको थियो।
देखेको थियो। अनि त्यहाँदेखि 2-3 दिन आएन।
त्यही त 2-3 दिन आएन फेरि पैसा नि त्यही बेला हराउनु अरे दाइ।
ए यो त खत्तम रहेछ।
अनि फेरि अरू बेला आइराख्ने क्या दाइ, भालेको दाग
तैँले 100% लगेछ भाइ, त्यो पैसा चाहिँ दिएन त।
पैसा मैले लगेको छुइनँ त, तपाईँलाई कहाँबाट दिनु त?
कसरी दिँदैन हौ भाइ?
मैले लगेको छु तपाईँको पैसा।
भाइ सिरानी मुनि राखेको पैसा कसरी हराउँछ त? तिमी आउन नि छोडिदियौ भाइ, के गर्नु खोजेको भाइ, के भन्नु भाइ?
ए ल ल अँ म बिरामी छु नि त। थ्याट भएन, मैले कहाँबाट पैसा दिनु?
कसम भनेको तिमीले चोरेको छौ नि भाइ, पैसा दिँदैन भन्नु ठड्या खान्छौ नि भाइ फेरि।
ए ल ल चलिन्छ।
ओइ अरे अरे भाइ, ओइ के भएको यहाँ भाइ, ना कसम यहाँ ठड्या खान्छौ नि भाइ फेरि।
मैले चोर्नु छुइनँ नि त, कहाँबाट दिनु?
यो त नाटक गर्ने रहेछ फेरि।
भाइ रुएर जितिँदैन कि भाइ, कसम भनेको तिमी जस्तो चोरहरू धेरै, चण्डलहरू धेरै देखिसकेँ कि भाइ, तर तिमीलाई मैले के होइन ए भाइ, अनि रुइदिएको तिमी म नि यार, सालो केटो होइन, सालो केटो कहिले त्यस्तो गर्दैन।
प्र्याङ्क बनाएको, प्र्याङ्क ल छोडिदिए यसलाई, यो त अति भइसकेको छ प्र्याङ्क भिडियो बनाएको।
हामीले चाहिँ जस्ट प्र्याङ्क भाइको एक्सन यताउता मोमेन्ट के हुन्छ भनेर सक्सेस चाहिँ भएन।
तर होइन त्यो भने जस्तो सक्सेस चाहिँ भएन यो, मलाई रुई चाहिँ रुयो होइन, तर पनि त्यो आफूले भने जस्तै चाहिँ भएन कि, कस्तो गिद्दी लाग्यो यार। ठिक छ ल, प्र्याङ्क गरेको नरिस न यार भाइ, तपाईँ यति सानो कुरामा पनि यार प्रायः यो त रुइदिइहाल्छ क्या यो।
ल
ठिक छ ल, हाम्रो प्र्याङ्क चाहिँ यस्तै भइहाल्यो। अनि के कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला।
के बोल्देऊ न त एक दुई शब्द, कसरी प्र्याङ्क कसरी भयो यताउता बोल्देऊ न त तिमी।